देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मात जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 जेठ 1 गते आइतबारको दिन, अहिले बिहानको 6 बजिरहेको छ र मैले आज जुन लेखन अभिलेख लेख्ने क्रमहरू थिए ती सबैलाई रोक्दै अब यी आवाजहरू पनि छोटो छोटो गर्दै जुन हाम्रो दैवी कला दैवी सिद्धिहरूको विषयमा अनुसन्धान वर्ष 2079 साथ केही विज्ञान तथ्य विचारहरूमा उभिनु परिरहेको हुँदा अब आवाजहरू पनि छोटिनेछन् बिस्तारै। त्यो दिन जुन दिन हामी वैदिक विज्ञानको र दैवी प्रकृति कला र ती सिद्धिहरूका साथमा उभिन पाएनौँ भने हुन सक्छ हामी फेरि यी निर्झरी तरङ्गहरूलाई उठाइने पनि छैन, किनकि जुन प्रकारले देवालय र तीर्थहरू अग्नि साक्षी राखेर सङ्कल्प गरियो र तिनको विघ्न र बाधाहरूको विषयमा अनुसन्धान गरियो र हामीले यो गोर्खा राज्य नेपालको जुन हाम्रो हिन्दू पतनका विविध कारणहरूलाई अनुसन्धान गरियो र त्यसमा हामीले जुन प्रकारले दैवी सिद्धि बिना आजको वर्तमान अस्वस्थ प्रतिस्पर्धा बोकेको बहुदलीय शासन प्रणालीलाई होत्याउन हामीलाई ती सडक र सदनहरूतर्फ जाने होइन, हामीले त मेघ बोकेर आउने ती इन्द्र देवतालाई स्तुति गर्ने हो, हामीले त ती सूर्याग्नि नामका देवतालाई स्तुति गर्ने हो, हामीले यी पृथ्वी मातालाई स्तुति गर्ने हो, हामीले सूर्य चन्द्र र अग्नि स्वरूप जसका तीन नेत्रहरू छन् त्यस्तै विश्वेश्वरी जगत जननी माताको स्तुति गर्ने हो। अनि हामीले त्यो जल र वायुको यथार्थ शक्ति बलहरूको विषयमा अनुसन्धान गर्ने हो। अनि हामीले प्राण, आत्मा, आकाश अनि ती आमाहरूको प्रकृति शक्तिहरूको विषयमा अनुसन्धान गर्नु छ। त्यसैले पनि अब यी आवाजहरू पनि बिस्तारै घट्दै घट्दै जानेछन्। अभिलेख त अब आउँदैनन् नै, किनकि हामी अन्धविश्वासलाई संरक्षण दिन चाहन्नौँ र हामीले जुन प्रकारको आजको वर्तमान हिन्दू समाजलाई देख्यौँ त्यस हिन्दू समाजलाई हाम्रा अभिलेखहरू प्रशस्त पुगेका छन् र सावधानी साथ देवालय र तीर्थहरूमा कसरी जानुपर्छ र त्यहाँ कस्ता कस्ता प्रकारका दोषहरू लाग्छन् र ती दोष लागिसकेपछि के के गर्नुपर्छ र दोषबाट सावधान रहनका निमित्त त्यही नै विधि बनाइएको छ कि सेवा जो हामीले यी देवालय र तीर्थहरू सङ्कल्प गरेका छौँ, यी देवालय र तीर्थहरू केवल धार्मिक शैक्षिक वातावरणका लागि मात्र हुन् र हामीले आफ्नो ईश्वरको विषयमा जुन चिन्तन गर्यौँ, विश्वास आफूलाई र ईश्वरलाई गर्यौँ, त्यो वास्तवमा प्रकृति न्याय सम्मत देखिएको हुनाले हामी यस प्रकारले बाहिरिएर जानु हुँदैन। अन्तर्मुखी त्यस यौगिक विज्ञानको ऋतम्बरा प्रज्ञा र ती चिरञ्जीवी हनुमान तथा श्री महर्षि व्यासजीलाई स्मरण गर्दै विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू अनि यो विश्व मानव जातिकै आदिगुरु र भरण पोषण गर्न पूर्ण रूपले समर्थ ती सबै सबै देवी आमाहरूका वरद हातमा नतमस्तक शिर झुकाउँदै अवश्यमेव जुन प्रकारको यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले दैवी सिद्धि र दैवी कलाहरूको अनुसन्धान वर्ष 2079लाई रोजेको छ, अवश्यमेव त्यो सफल नै हुनेछ। त्यसैले पनि यी सबै अभिलेखहरू बन्द गरियो। वसन्त ऋतुसँग ती सबै अभिलेखहरू बन्द गर्दै यी आवाजहरू पनि जेठतर्फ गइरहेको छ र अग्नि देवतालाई सम्झँदै, यी मेघ पर्जन्य वर्षा गराउने इन्द्रलाई सम्झँदै, जलवायुका देवताहरूलाई सम्झँदै, पृथ्वी माता र ती तीन नेत्र भएकी विश्वेश्वरी जगत जननी मातालाई स्मरण गर्दै अब अगाडिका दिनहरूमा कुन प्रकारले वैदिक शास्त्र सम्मत उभिने भन्ने मेरो आफ्नो आफैले निर्णय गरेको विषय छ। त्यसैले मैले त देवालय र तीर्थहरूलाई एउटा धार्मिक शैक्षिक वातावरण मिलिरहने देखेर यी तीर्थहरूको सेवा त म गरि नै रहनेछु र मैले यो एउटा भौतिक शरीरको विज्ञानबाट, जीवन विज्ञानबाट के अनुभव गरिरहेको छु भने जीवनको अन्तिम सत्यता मृत्यु हुनाले त्यस मृत्युको प्रतीक्षा गर्ने बाटोमा उभिँदा अवश्यमेव मैले एक्लै र मेरा ऋषि अनि ती साथ दिने सबै सबै देवताहरू अनि सबै सबै सद्भाव र सद्विचार साथ उभिने सबै सबैलाई हातेमालो गर्दै जाने पनि छु। र मैले त मेरो जीवनमा सेवाको योग्य निकै विचार गरेको, मैले गाई पालिनँ कि, मैले मान्छेहरू पाल्ने बाटोमा उभिनँ कि, मैले कृषि फलफुल सबै सबैतर्फ अनुसन्धान गरिनँ कि, तर अन्त्यमा मलाई के लाग्यो भने मैले अन्तर्मुखकै बाटो रोज्नुपर्ने रहेछ र मैले मेरो जीवन बाँच्नका निमित्त मात्र समय दिनु हुँदैन। मैले त हाम्रा ऋषि परम्पराहरूबाट जुन रिसर्च गरिएका, अनुसन्धान गरिएका विषयहरूमा कतै विकृति र विसङ्गतिका कारणले नै यो आजको परिस्थिति त आएको होइन। यो राष्ट्रको आजको धार्मिक, सामाजिक, राजनीतिक, आर्थिक परिस्थितिहरू त उभिएका त होइनन् भनेर विचार गर्नतर्फ गइरहेको छु। र यिनै आवाजहरू साथ म विश्वेश्वरी मातालाई प्रणाम साथ स्तुति गर्दै देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।